Provided them shelter, house, but they are without home. They are without any relatives and family members, wives and husbands and a spouse. राम्रो करेक्ट शब्द होमलेस, हाउसलेस। ए तिमी त हाउसलेस पो रहेछ त भन्दैन। Nobody is houseless. At least they have some kind of shelter above their head. तर होमलेस चाहिँ हुन्छ मान्छे। होमलेस भनेको चाहिँ परिवारविहीन हुनु, श्रीमान श्रीमती विहीन हुनु, है, छताछुल्ल परिवार हुनु चाहिँ होमलेस हो। यस कारणले होमलेस हामी हुँदैनौँ, बरु हाउसलेस हुन्छौँ। हाम्रो घर नहोस्, संरचना नहोस्, ठुलो बिल्डिङ नहोस्, बङ्गलो नहोस्, गाडी नहोस्, केही छैन, तर घरानाविहीन छताछुल्ल चर्किएको परिवार नहोस् प्रिय। अर्को चाहिँ संसारमा शरीरमा बाँचुन्जेल दुःख र सुखमा सबै अवस्थामा आपसमा माया प्रेम वास्ता फिक्री गर्नका निम्ति हो। To live and love, to care, help and comfort each other in all good and odd situations of life. एफिसी 5:33 भन्छ। Ephesians chapter 5 verse 33 says, whatsoever or however, no matter what, you have to love your spouse. And wife, honor your husband. Husband, love your wife. And wife, honor your husband. Whatsoever, जस्तो सुकै आए तापनि माहौल त आउँछ नि, होइन? सिचुएसनहरू आउँछ, अहिले छोडिदिउँ जस्तो हुन्छ, किन पो बिहा गरेछु जस्तो हुन्छ। पछि विवाह चाहिँ एउटा बनारसी लड्डु जस्तो अरे कि, यहाँ बिहारको भाइहरू छ होइन, बनारस युपीको बनारसी लड्डु चाहिँ कस्तो अरे भने नखाँदाखेरि एकदम खाउँ खाउँ लाग्ने, कहिले किनेर खुवाउने, यस्तो गुलियो होला, त्यो सिसाको त्यो पसलबाट हुन्छ नि अलिअलि झिँगा भन्किँदै गरेको, कहिले किनेर खाउँ जस्तो। फेरि किनेर खाइसकेपछि ए बित्थामा किनेछु, नमिठो रहेछ, पखाला चलायो। कोही कोही बेला विवाह पनि यस्तै हो, बनारसी लड्डु जस्तो। बिहा नगर्दाखेरि कहिले गरौँ नि बिहा, आमै कस्तो रमाइलो हुन्छ होला। बिहा गरिसकेपछि ओ व्यर्थैमा बिहा गरेछु, यो लटेफ्रीसँग कहिले चाहिँ फसिएछु, यो गोज्याङ्ग्रासँग म कहिले चाहिँ फसेछु। त्यो प्रकारको एउटा तिक्तता, त्यो प्रकारको पछुतो पनि हुन सक्दछ। तर परमेश्वरको वचन बाइबलले के भन्छ भने एफिसी 5:33 अनुसार, whatsoever, however, no matter what, cling on to each other. एका दोस्रामा तपाईँहरू आपसमा ग्लु भइबस्नु पर्यो। ग्लु लगाएको एउटा एकदमै के भन्छ ग्लुलाई, गम लगाएको पेपर दुईटा, त्यो एकदम छुट्याउनु खोज्यो भने बरु च्यातिन्छ, छुट्टिँदैन। प्रिय, जब मुक्तिदाता प्रभुलाई उच्चतम प्रेम गर्नुहुन्छ तब मात्र आफ्नो श्रीमान श्रीमतीलाई पनि तपाईँले उच्चतम प्रेम गर्नुहुन्छ। अब अर्को कुरा चाहिँ के भने तेस्रोमा, to raise children who know and love God. यस्तो नानीहरू जन्माउनुहोस्, तपाईँहरूको जीवनमा प्रभुले बालबच्चा दिनुभएको होस् कि उनीहरूले चाहिँ परमेश्वरलाई प्रेम गर्न सक्नुभएको होस्। है, यो जोड्दै गर्नुहोला, प्रेम गर्न सक्नुभएको होस्। है, विवाह गरिसकेपछि 10 वर्ष नानी नबनाउला, नबन्नुहोस्। परमेश्वरले दिएको, हिजो एकजना अगुवा भाइले भन्दै हुनुहुन्थ्यो, शाखा सन्तान हुर्काउनुपर्छ, जय जन्म हुनुपर्छ। अघि हामीले पढ्यौँ नि उत्पत्ति 1:28 पद अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। परमेश्वरले दिनुभएको सन्तान तपाईँहरूले ग्रहण गर्नुहोस्, लिनुहोस्। भजन सङ्ग्रह 127:3 भन्छ, नानीहरू बालबच्चाहरू परमेश्वरबाटको वरदान हो। Psalm 127:3 says, children are gift from God. So receive them thankfully with full of gratitude. Accept them from God.
Because they are gift from God. Psalm number 127, verse 3 says. त्यसकारण आनन्द र कृतज्ञ साथ आफ्नो नानीहरूलाई तपाईँहरूले ग्रहण गर्न सक्नुहुनेछ। र अर्को कुरा, केही टिप्सहरू दिन चाहन्छु। अब चाहिँ basic formula for marriage. A good marriage must be created. असल दम्पति जोडी चाहिँ बनिएर आउँदैन प्रिय, यसलाई बनाउनु पर्छ, बनिनुपर्छ। अब बल्ल तपाईँहरू बनिनुहुन्छ आजबाट। I love you मात्रै भनेर हुँदैन, जहिले पनि हार्ट पोस्ट गरेर मात्रै हुँदैन, I love युले मात्रै सधैँभरि काम चल्दैन प्रिय। अब बल्ल अबको हनीमुन पिरियड सकेपछि अनि बानी बेहोरा बिस्तारै सीताले पनि देवको थाहा पाउँदै जान्छ, देवले पनि सीताको थाहा पाउँदै जान्छ। ओहो है, धेरै कुरा मिल्नु पो पर्ने रहेछ त, धेरै कुरा मिलाउनु पर्ने रहेछ। असल दम्पति जोडी बनिएर आउँदैन। कोही कोही बेला हामी आवेगमा आएर प्रेममा डुबेर चाहिँ oh you are made in heaven, you are down to the earth, I love you भन्छौँ कि, तर वास्तवमा प्र्याक्टिकली चाहिँ त्यो होइन। You have to get prepared, होइन। अर्को कुरा चाहिँ husband and wife should stand together and face the world. उपदेशक 4:12 भन्छ, श्रीमान र श्रीमती सँगै जिउँछन् र सँगै मिलेर समस्याको सामना गर्नुपर्छ है। अबदेखि उसो भोलिबाट तिमीले गर्दा हो, तिमीले नै सामना गर, तिमीले लिएको ऋण हो, तिमीले नै तिर भन्नु मिल्दैन। कुनै प्रकारको वज्रपात आइपरे, कुनै प्रकारको एट्याक आइपरे, आक्रमण आइपरे, दुईजना खडा भएर सँगै त्यो समस्याको सामना गर्ने, त्यो सिचुएसनको सामना गर्ने। यो तिमीले गल्ती गरेको, तिमीले नै गर भनेर आफू पछि पन्छिनु मिल्दैन, पछि हट्नु मिल्दैन। भाइ पनि हट्नु मिलेन सीताको गल्तीमा, देवको गल्तीमा बहिनी पनि हट्नु मिलेन। सँगै मिलेर यो संसार अनि समस्या फेस गर्नुपर्छ। In marriage the little things are counted big things. वैवाहिक जीवनमा सानातिना कुराहरू नै महत्त्वपूर्ण कुराहरू ठहरिन्छ। ए साना कुरा हो, माइन्ड गर्दैन होला भनेर बेवास्ता गर्नु हुँदैन। यो सानातिना कुराहरू हाम्रो नेपालीमा चाहिँ के हुन्छ भने जिस्किँदा एकदम हाँसी खुसी हुँदा चाहिँ तिम्रो त गर्लफ्रेन्ड थियो होला नि पहिला, थियो नि, एउटा थियो कि आमा कम्ती दुःख दिएन भनेर त्यो मिल्दा चाहिँ मन मिल्दा चाहिँ भनिहाल्छौँ हाँस्दै। पछि रिस उठेको दिन अस्ति के अरे के भनिस् अरे, त्यो केटी कहाँ छ यहाँ पत्ता लगा, तेरो थियो होइन पहिला, अनि पो यस्तो व्यवहार गर्दैछस् त अब मलाई। अघि मिल्दा चाहिँ त्यो हाँसे खुसी मन खोलेर सबै आन्द्राभुँडी भनिदियो कि, अनि पछि रिस उठ्दै जाँदा चाहिँ अनि बल्ल त्यही कुराले सानोतिनो कुराले असर पार्दछ। Small things are counted big things in the marriage, so be careful. अर्को कुरा चाहिँ have the capacity to forgive and forget repeatedly. I deliberately use this word repeatedly. Have that capacity, caliber to forgive and forget to each other. क्षमा दिइबस्नुपर्छ, माफ दिनुपर्छ, विवाहमा माफ दिइबस्नुपर्छ, घरिघरि माफ दिनुपर्छ। त्यस्तो गल्ती कति हुन्छ हुन्छ, श्रीमानले गल्ती गर्छ, श्रीमतीले गल्ती गर्छ, क्षमा दिइबस्नुपर्छ। पहिलो कोरिन्थी 13:5 भन्छ, प्रेमले खराबीको वास्ता राख्दैन। यही कुरा लेखिएको छ। प्रेम गर्नुहुन्छ भने खराबीको वास्ता राख्दैन, त्यसको हिसाब किताब लाखी बस्दैन। हामी चाहिँ कसो गर्छौँ भने, अस्तिको महिना पनि तिमीले मलाई यसो भनेको थियौ, हिजो पनि तिमीले मलाई यसो भनेर चित्त बुझायो, चित्त दुखायो, अस्ति पनि तिमीले यतिको पैसा माग्यौ, मैले केही पनि भनिनँ। पुरै रेकर्ड, भिडियोमा रेकर्ड गरेको भन्दा मनमा धेरै रेकर्ड गरेर त्यो गल्ती भुल त्रुटि हामीले मनमा रेकर्ड गरेर आएको हुन्छौँ र कुन दिन पोख्नु पर्छ रिसको झोकमा एक एक अस्ति पनि तिमीले यसो गर्यौ, मैले क्षमा दिएँ, अस्ति पनि तिमीले यति पैसा मास्यौ, मैले केही पनि भनिनँ, मलाई थाहा छ नि, मैले केही पनि भनिनँ त्यति बेला। अनि त्यति बेला तर के हो भने निरन्तर क्षमाशील भई सबै खराबी कुराहरू बिर्सनुपर्छ। अनि अर्को कुरो चाहिँ it is not only marrying the right person, it is to become right partner to worship right God in a right way. And even I still say in a right church, go into a right church. There are a lot of wrong churches, cultic churches हरू छ। Attend in right church, worship right God in a right way. विवाह भनेको चाहिँ ठिक मानिससँग मात्र विवाह गर्नु होइन। ठिक व्यक्ति पाएँ, मन मिल्ने व्यक्ति पाएँ, मान्छे मन कहिले पनि मिल्दैन प्रिय, मन कहिले पनि मिल्दैन। मैले हिजो अस्ति भर्खर मेरो 30 वर्षको एनिभर्सरी मनाएँ। अहिलेसम्म मेरो श्रीमतीलाई मैले 60% पनि बुझेको छुइनँ। उसले पनि मलाई अझैसम्म मेरो रुचि, मेरो म कहिले रिसाउँछु, मलाई कहिले झ्वाक चल्छ, अझै उसलाई थाहा छैन। 30 वर्ष एउटै बेडमा बिताउँदा पनि कति धेरै डिस्कभर गर्नुपर्ने हुन्छ, होइन? विवाह भनेको ठिक मानिससँग विवाह मात्रै गर्नु भएन। आहा, मेरो लागि ठिक जोडी, हाम्रो कलर मिल्छ, हाइट मिल्छ, हाम्रो खाने आदतहरू मिल्छ भनेर मात्रै होइन। त्यो बाहिरी सबै त्यो बाहिरी कुराहरू प्रयोग, तर ठिक जोडी बनेर, ठिक कपाल बनेर, ठिक परमेश्वरलाई ठिक प्रकारले सँगै आराधना गर्नु। आमेन। सो यो कमिटमेन्ट तपाईँहरूले आज गर्नुपर्ने हुन्छ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। अब हामी सोझै यो करारमा जानेछौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हामी यो करारको सेवामा प्रवेश गर्दैछौँ र so now we are going quickly into the phase of solemnization. आज हामी यहाँ परमेश्वरको पवित्र आत्माको उपस्थितिमा हाम्रा यी दुई छोरा भाइ देव सारू मगर र छोरी बहिनी सीता कुमारी चौधरी माझ पवित्र विवाहको साक्षी हुनलाई मण्डली परिवार र आफन्त परिवार भेला भएका छौँ। विवाह परमेश्वरको योजना हो अनि उहाँले नै सृष्टि गर्नुभएको हो। अघि पनि भने, विवाह चाहिँ परमप्रभु परमेश्वरको योजना हो, उहाँको सृष्टि हो। आदमलाई जब परमेश्वरले सृष्टि गर्नुभयो, राख्नुभयो अदनको बगैँचामा, अनि परमेश्वरको दिल र दिमागमा, मनस्थितिमा यो आयो, यो मानिस एक्लो रहन असल छैन। आदमले मुर्दाबाद परमेश्वर मलाई जोडी खोइ भनेन, कहिले पनि नाराबाजी गरेन। उसलाई महसुसै थिएन कि मलाई जोडी चाहिन्छ। बाइबलको मर्म विचार गर्नुहोस् है, बाइबलको वचनको मर्म। मुर्दाबाद खोइ मेरो जोडी, ढुकुरलाई ढुकुर छ, भालेलाई पोथी छ, गोरुलाई गाई छ, मलाई चाहिँ कोही कहिले भनेन। तर परमेश्वरले नै विचार गर्नुभयो, यो मान्छेलाई एक्लो रहन असल छैन, यसको निम्ति सुहाउँदो जोडी म बनाइदिनेछु। कसको आविष्कार हो, कसको सोच हो? परमप्रभु परमेश्वरको। यसकारणले देव भाइलाई, यो छोरालाई असल जोडी मैले सीता जुटाइदिनुपर्छ भनेर परमप्रभु परमेश्वरले तपाईँहरूलाई जुटाउनु भएको। एक्सिडेन्टली, अकस्मात दुर्घटनाग्रस्त भएर एकैचोटि कसैको मिले मतमा, कसैको फकाइ फुस्लाइमा होइन, अकस्मात त्यो हुनु पुगेको होइन। Accidentally, you are not accidentally met in Romania. It's all God's plan that you two had to work under madam's house. यो होइन, परमेश्वरले यो इन्स्ट्रुमेन्टल बनाउनु भएको। अनि विवाह परमेश्वरको योजना हो। नर र नारी नै गरी परमेश्वरले सृष्टि गर्नुभयो अनि आशिष दिई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ।
र यसलाई आफ्नो वशमा पार्दै जाऊ। उत्पत्ति 2:18 पद। अब म सोध्दैछु, उहाँहरूलाई माइक दिनुपर्ने हुन्छ। तपाईँहरू अलिकता उभिएर दुई पाइला अगाडि आउनुहोस्, स्लोली। अर्को पनि छ, उता नानीलाई दिनु होला। भाइ अलिकति अगाडि आउनु होला, अहिले नै नर्भस भएको जस्तो छ है। अलिकति अगाडि। ल ठिक छ। म उहाँहरूलाई सोध्दैछु, पहिला म सोध्दैछु, दुलहालाई म सोध्दैछु, म दुलहा देवसारू मगरलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलही सीता कुमारी चौधरीलाई आफ्नै विवाहिता एकमात्र पत्नीको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वस्थ अस्वस्थतामा, घटी र कमी र प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न तयार हुनुहुन्छ?
हजुर, म तयार छु।
उहाँ रेडी हुनुहुन्छ। Is ready to get married with Sita. I just asked several questions. अनि म यसै क्रममा एवं रीतिले आजको दुलहीलाई म पनि सोध्दैछु, कसैको करकापमा हो कि यहाँको सिचुएसनले हो कि होइन कि स्वइच्छाले हो। म दुलही सीता कुमारी चौधरीलाई परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा सोध्दैछु कि दुलहा देवसारो मगरलाई आफ्नै विवाहिता एकमात्र पतिको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वस्थ अस्वस्थतामा, घटी र कमीमा, प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई विवाह गर्न के तयार हुनुहुन्छ?
हजुर, तयार छु।
हजुर, उहाँले कबुल गर्नुभएको छ है। कसैको फकाइ फुस्लाइमा होइन, कसैको करकापमा होइन, प्रलोभनमा होइन, तर परमेश्वरको उपस्थिति र मण्डलीको साक्षीमा उहाँले यसरी तयारीपन दर्शाउनु भएको छ। र म सोध्दैछु, आज यी दुलहीलाई, यी छोरीलाई, यी चेलीलाई कसले विवाहको निम्ति हात दिनु तयार हुनुहुन्छ? हात उठाउनु पर्यो। अब नानीको आफ्नो बुवा माइती हुनुहुन्न, तर एज अ पास्टर, मण्डलीको अभिभावक, बुवाको फिगरमा, एज अ फादर फिगर अथवा एल्डरली ब्रदर फिगर म उहाँ पास्टर जोन अमित खडा हुनुहुन्छ है। र I would like to welcome madam also, अहिले Jina ma'am. Yeah, so you are guardian over here, so I know you are allowing, permitting them to get married, right? So we'll pray. You can hold her right hand. तपाईँले पनि ल्याउनुहोस्। Yeah, give unto me. Yeah. Keep on holding. तपाईँले पनि ल्याउनुहोस् हात। प्रार्थना गर्नुहोस्। हामी प्रार्थना गरौँ। Let us pray. परमेश्वर पिता, हामी तपाईँको जिउँदो नाउँलाई धन्यवाद दिँदै यो पवित्र विवाहको समारोहमा छौँ। तपाईँ परमेश्वरले यी दुलहा र दुलहीलाई वैवाहिक जीवनमा बाँध्दै हुनुहुन्छ। तपाईँ परमेश्वरको आशिष अनुग्रह आज रहेको होस्। पवित्र आत्मा तपाईँ बीचमा तीन सुतलाको रूपमा तपाईँको उपस्थिति दिनुहोस्। प्रभु, उहाँहरूले जसरी करार आपसमा बाँध्दै हुनुहुन्छ, तपाईँको साक्षीमा मण्डलीको सामु सहायता गर्नुहोस्।
अबदेखि उसोको यो दुई चरणको करारमा तपाईँ परमेश्वरको निगाह रहेको होस्। उहाँहरूको गार्जेनले, अभिभावकहरूले यसरी अनुमति दिनुभएको छ। सबैको अनुमति र सरसल्लाहमा हामीले यो विधिलाई अगाडि बढाउँदैछौँ। तपाईँको अनुमति, तपाईँको निर्देशन हामी चाहन्छौँ। सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ तपाईँकै पुत्र प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आमेन। जस तपाईँहरू जान सक्नुहुनेछ। अब चाहिँ पक्का विधिमा उहाँहरूलाई म प्रवेश गराउँदैछु। अब तपाईँहरू हल्का आपसमा हेर्नुहोस्, घुमाएर उहाँलाई दिनुहोस् माइकलाई। र पक्का उहाँले करार बाँध्दै हुनुहुन्छ। Now they are exchanging vows between them in the presence of God and in the witness of relatives, guardians and church body. दुलहाले मेरो पछि पछि यसरी दोहोऱ्याउनुहोस्। म देव सारू मगर
म देवसारू मगर ले तिमी
ले तिमी सीता कुमारी चौधरीलाई आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा
सीता कुमारी चौधरीलाई आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा
मेरी एकमात्र आफ्नी विवाहिता पत्नीको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा स्वास्थ्य अस्वस्थतामा घटी र कमीमा प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी विवाह गर्दछु।
मेरी एकमात्र आफ्नी विवाहिता पत्नीको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा स्वास्थ्य अस्वस्थतामा घटी र कमीमा प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्दैछु भनी विवाह गर्दछु।
आमेन।
आमेन।
अब यही माइक नानीले पनि दोहोऱ्याउनेछ। परमेश्वरको उपस्थितिमा, मण्डलीको साक्षीमा
पर्खिदेऊ न आरती, आरती
यो करार तपाईँले कबुल गर्नुहुनेछ। छोरी सीताले
छेकिन्छ आरती।
यता हेरेर पनि है, उहाँको अनुहारमा हेरेर भन्नुहोस्, म सीता कुमारी चौधरीले
म सीता कुमारी चौधरीले तपाईँ देवसारू मगरलाई आजको मितिबाट विवाहको विधिद्वारा
तपाईँ देव सारू मगरलाई आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा स्वास्थ्य अस्वस्थतामा घटी र कमीमा प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्मलाई प्रेममा हेरचाह गर्नेछु भनी
परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको वचन अनुसार दुःख सुखमा स्वास्थ्य अस्वस्थतामा घटी र कमीमा प्रशस्ततामा पनि विश्वसनीय भएर पवित्रतामा रही निरन्तर प्रेम गरी जीवित रहन्जेल र मृत्युले अलग नगरेसम्म प्रेममा हेरचाह गर्नेछु भनी विवाह गर्दछु।
विवाह गर्दछु। आमेन। यो एकै अवस्थामा तपाईँहरूले मायाको चिनो साट्नका निम्ति केही द्रव्य चिनो ल्याउनु भएको छ भने मलाई दिनुहोला। दुवै पक्षबाट छ। हामी यो औँठीको लागि प्रार्थना गर्छौँ। औँठीको लागि प्रार्थना गर्दिन पास्टर जोन अमितलाई म अगाडि बढाउन चाहन्छु। उहाँले यो प्रार्थना गरिदिनुहुन्छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जसरी भाइ देव सारू मगर र बहिनी सीता कुमारी चौधरीको वैवाहिक जीवनमा जुन हामी यो औँठी साथसाथ गर्ने क्रममा आएका छौँ, पिता, यो दुईटा जोडीलाई तपाईँ परमेश्वरले नै सृष्टि गर्नुभयो र तपाईँले नै जुटाउनु भयो। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले अब यिनीहरूको बाँकी जीवनमा आशिष दिनुहोस् र प्रभु दुवैजनालाई एक भइकन अबको बाँकी जीवनमा तपाईँ परमेश्वरले नै मार्गदर्शन देखाउनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ र आशिष माग्छौँ जीवित येशू तपाईँको नाममा।
दुलहाले दुलहीको देब्रे हातको साइली औँलीमा यो वाक्यांश शब्द बडो गम्भीरताको साथ, समर्पणताको साथ दोहोऱ्याउनु हुनेछ। माइक दिनुहोला। म देव सारू मगरले
म देव सारू मगरले
तिमी सीता कुमारीलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र आफ्नै विवाहिता पत्नीको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाई दिँदैछु।
तिमी सीता कुमारीलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरी एकमात्र आफ्नै विवाहिता पत्नीको रूपमा विवाह गरेको छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाई दिँदैछु।
ताली बजाइदिउँ। यसरी नै अब नानीले यो औँठी दुलहाको देब्रे हातको साइली औँलीमा यसरी दोहोऱ्याउँदै लगाइदिनु होला। म सीता कुमारी चौधरीले
म सीता कुमारी चौधरीले
तपाईँ देव सारू मगरलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा विवाह गरेकी छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाई दिँदछु।
तपाईँ देव सारू मगरलाई पवित्र विवाहको विधिद्वारा परमेश्वरको उपस्थिति र उहाँको मण्डलीको साक्षीमा मेरो एकमात्र आफ्नो विवाहिता पतिको रूपमा विवाह गरेकी छु भनी देखाउनलाई प्रेमको चिन्हको रूपमा यो औँठी लगाई दिँदछु।
आमेन। यतिकै बस्नुहोस्। अब उसो देव सारू मगर र सीता कुमारी चौधरीलाई श्रीमान र श्रीमती भएकोमा श्रीमान र श्रीमती एकदमै सकिन आँटेको छ। एकछिन धैर्य धारण गर्नुहोला, लाइट आओस् यो विवाह। म फेरि दोहोऱ्याउन चाहन्छु। उहाँहरूले करार बाँधिसक्नु भएको छ, औँठीको करार पनि बाँधिसक्नु भएको छ आपसमा। अब उसो देव सारू मगर र सीता कुमारी चौधरीलाई म एकजना अभिषेक सेवकको हैसियतले श्रीमान र श्रीमती हुन् भनिकन घोषणा गर्दछु। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्, कुनै परिस्थितिले उहाँहरू छुट्टिनु नपरोस्। अब उहाँको अधिकारको कुरा हो, विशेष दुलहा मात्रै हुनुभएको छैन, अब श्रीमान हुनुभएको छ, पति हुनुभएको छ। आफ्नी पत्नीको यो घुम्टो उगारेर पहिलो नजर चाहिँ उहाँले नै हेर्नुहुन्छ, अरूको नजर नपरोस् है। ल बिस्तारै एकदम स्लो मोसनमा एकदमै खोलिदिनु होला हो। धन्यवाद, एकदमै धन्यवाद। उहाँले यो घुम्टो पनि खोल्नु भएको छ। अब हामी विशेष यी दुई जोडीलाई प्रार्थनाद्वारा परमेश्वरको हातमा समर्पण गर्न चाहन्छौँ। यस कारणले तपाईँहरू अलिकति पछाडि हटिदिनु होला र दुईटा कुसन अगाडि ल्याइदिनु होला। तपाईँहरू घुँडा टेक्न सक्नुहुनेछ। They will kneel down just for a moment. एकछिनको लागि अलिकति अगाडि आइदिनु नानी, तपाईँ भाइ पनि अलिकति अगाडि। र हाम्रो अगुवाहरू प्लिज, लिडर्सहरू अगाडि आइदिनुहोस्। हजुर बहिनी पनि आइदिनुहोस्, सेवक सेविकाहरू आइदिनुहोस्। उहाँहरूलाई हात राखेर हामी आशिष मागिदिनेछौँ। You may come, ma'am, even, yeah. We will pray for them, we will dedicate them into God's hand. परमेश्वरको हातमा हामी उहाँहरूलाई समर्पण गर्नेछौँ। सिरियसली उहाँहरूको वैवाहिक जीवन प्रेमिलो बन्न सकेको होस्, प्रेम उहाँ आपसमा अटुट रहन सकेको होस्, परमेश्वरलाई निरन्तर विश्वास गर्ने जोडी बन्न सकेको होस्। उहाँहरूबाट जयजन्म हुने छोराछोरीको लागि पनि अहिले नै हामी आशिष मागिदिँदछौँ। जेनेरेसन्स टु जेनेरेसन्स यो जोडीले परमेश्वरको भय मान्ने सन्तान उत्पादन गर्न सक्नुभएको होस्। आपसमा प्रेम, समर्पणता जहिले पनि ताजा रहेको होस्। हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, स्टिल अलिकति रुम छ।
हामी सबैजना उठ्दिउँ न है।
हामी सबैजना उठौँ अहिले। Shall we rise up on feet and you can lay hands over them and we will pray. हामी प्रार्थना गरौँ। सबैले आँखा बन्द गरौँ र अन्तिम प्रार्थना पास्टर अमितले गरिदिनुहुनेछ। परमेश्वर बुबा, हामी तपाईँको चरणमा आउँछौँ। हामी तपाईँको चरणमा प्रभु यो समयमा आइकन देव सारू मगरलाई र सीता कुमारी चौधरीलाई आजको मिति, यस घडी, यस देशको, यस मण्डली अन्तर्गत तपाईँ प्रभुले पवित्र वैवाहिक जीवनमा बाँच्नु भएको छ। यी जोडीलाई, यी छोरा र छोरीलाई, श्रीमान र श्रीमतीलाई आज उसो तपाईँको आत्माले अगुवाई गर्नुहोस् पिता। हामी प्रार्थना गर्छौँ उनीहरूमा प्रगाढ प्रेम, वास्ता, भरोसा, विश्वास रहन सकेको पिता। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। प्रभु, उनीहरूको लामो सुन्दर जीवनमा आशिष दिनुहोस्। धेरै कठिनाइहरू आइपर्नेछ, गरी खाँदा सँगै बस्दाखेरि धेरै समस्याहरूसँग जुझ्नु पर्नेछ। ती सबै समस्याहरूमा सामना गर्नु तपाईँ प्रभुको आत्माले सहायता गर्नुहोस् पिता। उनीहरूबाट जयजन्म हुने सन्तान दर सन्तानको लागि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस्, स्वास्थ्य दिनुहोस्, प्रेम दिनुहोस्, प्रगति दिनुहोस्, समृद्ध दिनुहोस्, सुरक्षा दिनुहोस्। तपाईँको हातमा हामी अर्पण गर्छौँ।
धन्यवाद छ महान परमेश्वर पिता। प्रभु, आज यसरी तपाईँ परमेश्वरले बुखारेस्ट नेपाली चर्चद्वारा भाइ देव सारू मगर र बहिनी सीता कुमारी चौधरीको वैवाहिक जीवनमा तपाईँ परमेश्वरले हिजोको दिनसम्म उनीहरू अलग थियो, तर आजबाट उनीहरू एक भएका छन्। हे परमेश्वर, अबको बाँकी जीवनमा र बाँकी हिँडाइहरूमा प्रभु यो दुईटालाई एकै भएर हिँड्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वर उनीहरूको साथमा भइकन उनीहरूको परिवार, उनीहरूको घरमा छोडेको आमा बुवा र भाइको दाई भाउजू र आमा बुवा उहाँहरूलाई पनि त्यो बुझ्ने समशक्ति र सहायता गर्नुभएको होस्। प्रवासमा उहाँले बिहा गरे तापनि उहाँको घर परिवारहरू प्रभु राजी हुनुभएको छ र प्रभु आउने दिनहरूमा पनि उहाँले जसरी यहाँ विवाह गर्नुभएको छ उहाँहरू खुसी हुनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। पिता, धन्यवाद छ। उहाँहरूको अबको बाँकी जीवन र उहाँहरूको जति पनि अबको आउने दिनहरू छ, सबै कुराहरूमा तपाईँ परमेश्वर मध्यस्थकर्ता भइकन भाइ बहिनीको साथमा रहेर तपाईँको डर र तपाईँको भयमा भइकन प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले यो छोराछोरीको जीवनमा प्रभु आशिष दिनुभएको छ र अनुग्रह गर्नुभएको छ। धन्यवाद, धन्यवाद चढाउँछु। गन्तीको पत्र 6 को प्रभु 24, 25, 26 ले भनेअनुसार तपाईँको आशिष यो दुईटा छोरा र छोरीको जीवनमा सदा सर्वदा रहिरहोस् भनिकन बिन्ती प्रार्थना गर्दै आशिष माग्छु जीवित येशू तपाईँको नाममा, आमेन।
धन्यवाद। उहाँहरू उठ्नुहुनेछ बिस्तारै। र यो टेबल हाम्रो भाइहरूले यो टेबल यहाँ ल्याइदिनुहोस् त। टेबल, कुर्सी, टेबल। अब त एउटा लिगल ल, अब हामीले एउटा सर्टिफिकेट उहाँलाई दिँदैछौँ। यो सर्टिफिकेट प्रिन्टिङमा अलिकति हतार भएको कारणले, तर उहाँलाई पछि राम्रो ओरिजिनल सर्टिफिकेट दिँदैछौँ। अहिले एउटा प्रतिनिधि, एउटा पत्र मात्रै दिँदैछौँ र एउटा साक्षीहरूको सिग्नेचर भएको र उहाँहरूको पनि आफ्नै सिग्नेचर भएको कागज चर्चको रेकर्डको लागि र उहाँहरूकै रेकर्डको लागि पनि हामी दिँदैछौँ, जुन कुराले कानुनी रूपमा पनि यसले वैधानिकता पाउनेछ र भोलि गएर कतै कोर्टमा, अदालतमा पनि, यहाँ होस् या नेपालमा, यसले अवश्य पनि काम गर्नेछ। र पास्टर बाबुले क्रमशः नामहरू बोलाउनुहुनेछ। सम्बन्धित व्यक्तित्वहरू आएर यहाँ हस्ताक्षर गरिदिनु होला।
हुन्छ, पहिले सुरुमा हामी भाइ देव सारू मगरलाई हामी यहाँ सिग्नेचर गराउनेछौँ। ताली बजाइदिनु होला। हुन्छ। त्यसै गरी आजको दुलही बहिनी सीता कुमारी चौधरी। त्यसै गरी उहाँको, विशेष गरी भाइ देवको परिवारबाट उहाँको भतिज हुनुहुन्छ दलबहादुर राणा मगर। कृपया तपाईँ पनि आएर यहाँ साइन गरिदिनु होला। ए, एकछिन, एकछिन, यहाँ अर्को पनि छ, हेर्नुहोस् है, यहाँ पनि साइन गर्नुहोस्। अर्को पनि हुन्छ। ओके। यो दुईटा मात्र है। दुईटा मात्र। हुन्छ, त्यसै गरी दुलहीको तर्फबाट हाम्रो यसै मण्डलीका रोमी दिदी, रोमी राई हुनुहुन्छ। हामी उहाँलाई पनि यस समय यहाँनिर साइन गर्नलाई बोलाउनेछौँ। यहाँ, यहाँ, यहाँ है। हुन्छ, ल भयो। हुन्छ, त्यसै गरी साक्षीको रूपमा हामी यस मण्डलीका हाम्रा अगुवा जनहरू हुनुहुन्छ। विशेष गरी हाम्रा प्रदीप परियार दाई कहाँ हुनुहुन्छ? ल, ताली बजाइदिनु होला। यस मण्डलीका अगुवा हुनुहुन्छ। हजुर। ओके।
यसै गरी हाम्रा जवान, हाम्रा मण्डलीका लिडर इमानुएल सिन्चेरी कता हुनुहुन्छ? उहाँहरू चाहिँ साक्षी हुनुहुन्छ है। हामीले चाहिँ अब यहाँनिर चाहिँ उहाँहरूको दुईजनाको चाहिँ विवाह भएको हो भनेर सिग्नेचर गर्नुभएको छ है। भोलि तलमाथि भयो भने उहाँहरूलाई पनि समात्नुपर्छ। यसै गरी अब एकजना रहेको छ हाम्रा बहिनी आरती थापा मगर, ताली बजाइदिनु होला। एकछिन म बोल्छु केही। म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर चाहिँ उहाँहरूको राजी खुसीले नै यहाँ साइन गर्नुभएको छ र उहाँहरूको आफन्तको रूपमा पनि यहाँनिर दुईजनाको सिग्नेचर छ र यसै मण्डलीका अगुवाजनहरूको पनि यहाँ तिनजनाको सिग्नेचर छ। भनेपछि उहाँहरू चाहिँ राजी खुसीमै अनि मण्डलीका अगुवाहरूद्वारा चाहिँ विवाहको यो साक्षीको रूपमा चाहिँ साइन भइसकेको छ। हुन्छ, ताली बजाइदिनु होला। अब यसै गरी चाहिँ यो सर्टिफिकेट यो एउटा अहिले फर्म्याटको लागि मात्रै, किनभनेदेखि हामीसँग समय र त्यो खालको एउटा पसलहरू नखुलेको कारणले यो बनाउँदैछौँ, तर पछि चाहिँ हामी उहाँहरूलाई राम्रो दिनेछौँ। यो चाहिँ चर्चबाट दिने सर्टिफिकेट। दाइले केही भनिदिनु ल।
हजुर, यो चाहिँ उहाँहरूको जीवनको लागि अहिले एउटा प्रतिनिधि, एउटा प्रतीक, एउटा पत्र मात्रै दिन्छौँ। यसकै सक्कल चाहिँ उहाँहरूलाई पछि उपलब्ध हुनेछ केही दिनभित्रमा। र हामी पास्टर्सहरूले मैले विवाह दिएको हो भनेर मैले सही गर्दैछु र यहाँ दुईजना पास्टर दुवैले पनि सही गर्नुहुनेछ।
ल, ताली बजाइदिनुहोस्। हाम्रो यसै मण्डलीका हाम्रा पास्टर हुनुहुन्छ सुरवीर तामाङ, उहाँ पनि आइदिनु होला।
अब यो हस्तान्तरण गरौँ, अब यो सर्टिफिकेट दिउँ होइन उहाँहरूलाई।
अब लास्टमा मैले पनि साइन गर्नु पर्यो है।
ल ताली।
ओके, अब हामी चाहिँ उहाँहरूलाई एउटा सर्टिफिकेट दिँदैछौँ।
यो सर्टिफिकेट हामी दिँदैछौँ। यसकै सक्कल तपाईँहरूले प्राप्त गर्नुहुनेछ र त्यो पनि एउटा दिनेछौँ। दुवैजना भएर तपाईँहरूले ग्रहण गर्नुहोला। र विशेष छोरी अनि त्यसको साथसाथै छोरालाई पनि त्यो पछि यसको
ल ताली बजाइदिनु।
अरू चाहिँ चर्चको रेकर्डको लागि उहाँहरूले चर्चमा फाइलिङ गर्नुहुनेछ। धन्यवाद। विवाह सुसम्पन्न भइसकेको छ। अब केही सेलिब्रेसनका कुराहरू छ, केक, क्यान्डल अनि अरू गीत नाचका कुराहरू छ, हामी अपेक्षा गर्नेछौँ। प्रभुलाई धन्यवाद र जोडीको लागि फेरि पनि ठुलो ताली बजाइदिनु।
ल भाइ देवबहादुर सारू मगर र बहिनी सीता कुमारी चौधरी चाहिँ अब चाहिँ हिजोसम्म चाहिँ उहाँहरू चाहिँ के थियो, अलग्गै थियो, तर आजबाट चाहिँ उहाँहरू चाहिँ एक भएको छ। आमेन। ताली बजाएर दुईजनाले यो क्यान्डल समातेरै नमान्नु। त्यो माथि माथि निकाल्नु न। हो, ताली बजाइदिनुहोस् ल। यो चाहिँ बलिरहेको छ।
गरी केक पनि हाम्रो बिचमा छ। यसलाई हटाइदिनु। ल्याउ, ल्याउ। यो काट्नु। ओहो, केक त जोडाजोडी मिलेर बनायो त।
छिरी छिरी।
ओहो, ल सीता सी देव है त। ल खोइ ऊ।
हेलो, अलि जोडिनु न तपाईँहरू, कस्तो डराउनु भएको?
अलिकति किन अब त नजिक भयो होइन।
अलि डराउ ए भन्नुपर्छ, गाली नै गर्नुपर्ने भाइ,
चस्मा लाउँदा हुन्छ है बाबु, लगाऊ।
गाली नै गर्नुपर्छ हौ।
खोइ चस्मा।
मैले भन्नुपर्ने अब काट्छ भनेर।
ल ल्याउनु। अब भाइ देव सारू मगरले चाहिँ यो केक काटेर चाहिँ पहिले चाहिँ बहिनीलाई खुवाउनुहुन्छ है त। ल काट्दाखेरि ताली बजाइदिनु है सबैले। ल भाइले बहिनीलाई खुवाउनुहुन्छ है त। ल ल अब हाम्रा युथ भाइ बहिनीहरूले के तयारी गर्नुभएको छ? खुवाइदियो दाइ। ल ल भाइ बहिनी, हाम्रो युथहरूले केही शुभकामनाको गीतहरू। ल अब बस्नु तपाईँहरू।
अलिकति पछाडि।
हुन्छ, यहाँनिर एकदमै विवाह सुसम्पन्न भएको छ। अनि त्यसै गरी हामी सबैजनाले हामी एकै केही गीतहरू हामी गाउनेछौँ, अनि बधाईका गीतहरू।
धेरै धेरै धन्यवाद। अनि उहाँ दुईजनाले स्पेसल सङ गाउनुभयो, म पनि यसो गुनगुनाइरहेको थिएँ है। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अब हामी ढिलो नगरिकन यो समय हामी एउटा डान्सलाई हेर्नेछौँ। अनि यो समय म बोलाउन चाहन्छु डान्स ग्रुप टिमलाई, अनि रोमी राई दिदीलाई बोलाउन चाहेँ। अनि उहाँहरूको ग्रुपले चाहिँ हामीहरूको माझमा डान्स देखाउनुहुनेछ, नृत्य देखाउनुहुनेछ।
It's what we share that keeps us together. Remitly, every transfer brings you closer.
ल, ताली बजाइदिनुहोस् त।
तिमी नै हौ मेरो करङ, करङ, करङ। तिमी नै हौ मेरो करङ, करङ, करङ। तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो सिरानी सान्त्वनाको मलम। तिमी मेरो सिरानी सान्त्वनाको मलम।
अनुग्रहमा बाँचौँला,
अनुग्रहमा बाँचौँला।
सुसमाचारले संसार येशूमा सजाउँला। सुसमाचारले संसार येशूमा सजाउँला। तिमी नै हौ मेरो करङ, करङ, करङ।
तिमीलाई छ मेरो मायाको सलाम।
तिमी मेरो हव्वा, म तिम्रो आदम।
आजभरि ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
हो, तिमी मेरो हव्वा, म तिम्रो आदम।
आजभरि ख्रीष्टको माया एकअर्कामा बाँडौँ।
अपार प्रेमले म तिमीलाई गहिरो माया गर्छु।
तिम्रै अधीनमा बसेर ख्रीष्टको आदर गर्छु।
अनुग्रहमा बाँचौँला, अनुग्रहमा बाँचौँला। सुसमाचारले संसार येशूमा सजाउँला। सुसमाचारले संसार येशूमा सजाउँला। तिमी नै हौ मेरो करङ, करङ, करङ।
तिमीलाई छ मेरो मायाको सलाम। तिमी मेरो याकूब, म तिम्रो राहेल।
सुख दुःखमा गरौँ एकअर्काको ख्याल।
तिमी मेरो याकूब, म तिम्रो राहेल।
सुख दुःखमा गरौँ एकअर्काको ख्याल।
ख्रीष्ट प्रेमको शोभा सर्दै फुल्दै फल्दै जाउँ।
प्रतिफलको आशमा अनन्त रमाउँ। अनुग्रहमा बाँचौँला,
अनुग्रहमा बाँचौँला।
सुसमाचारले संसार येशूमा सजाउँला।
साँच्चै नै एकदमै राम्रो नृत्य थियो है। विशेष गरी त दुलहा र दुलहीलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले पनि आएर यो नाचलाई अझ एकदमै राम्रो देखाइदिनु भयो, एकदमै शोभा बढाइदिनु भयो। धेरै धेरै धन्यवाद। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थना भइसकेपछि अनि त्यसपछि हामी फोटोहरू खिच्न सक्छौँ है। अनि फोटो सेसनमा पनि हामी जानेछौँ। अनि यसको लागि चाहिँ विशेष गरी म डाक्टर नोर्बु, पास्टर नोर्बुलाई चाहिँ बोलाउन चाहेँ। उहाँले चाहिँ हामीहरूको निम्ति अन्तिम प्रार्थना अनि फिस्ट अफ लभ र अनि त्यसपछि क्लोजिङ प्रेयर उहाँले गर्नुहुनेछ।
हुन्छ, धन्यवाद। Thank you very much. म तपाईँहरूलाई अलिकति अगाडि आउन अनुरोध गर्न चाहन्छु। उभिएर त्यो फुल नानीले समातिदिनु होला। उहाँहरूको दुईजनाकै हात एकदमै खुल्ला रहोस्। हामी सबैजना उठौँ। Now we are concluding, we are wrapping up this ceremony, but we want to bless them. हामी उहाँहरूलाई एकदमै आशिष दिनेछौँ, प्रार्थनाद्वारा आशिष दिनेछौँ। गन्ती 6 अध्यायको 14, 24 र 25 र 26 पदको आशिष हामी उहाँहरूलाई बोल्नेछौँ। हामी भोज खान मात्रै आएका छैनौँ, तर यो नव दम्पतिलाई आशिष दिनको लागि आएका छौँ। We are here to bless them today. So we want to bless, reading Numbers chapter 6, verse 24, 25 and 26. I'm going to repeat, I'm going to read in Nepali. तपाईँहरूले, हाम्रो नेपाली समुदायले चाहिँ यो आशिष तपाईँहरूले प्रोनाउन्स गर्नुहोला। सबैले मसँग दोहोऱ्याउनुहोला। सबै कङ्ग्रिगेसन्स मण्डली, तपाईँहरू दुईजनाले हात थाप्नुहोला अगाडि यसरी दुईजनाको हात समात्दा पनि हुन्छ र एक हात चाहिँ यसरी थाप्नुहोस्। तपाईँको हत्केला अगाडि ल्याउनुहोस् है, थाप्नुहोस्। हामी सबैजनाले मेरो पछि दोहोऱ्याउनुहोस्। परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
परम प्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
परम प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्।
परम प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन। यसरी नै तिमीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिमीहरूलाई आशिष दिनेछु। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्यमा आज यो पवित्र विधिको प्रभु सेवकाईमा उपस्थिति दिनुभयो। टाढा नजिकबाट आफ्ना आफन्तहरूलाई, मण्डली परिवारलाई, इष्टमित्रलाई ल्याउनु भयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यो दम्पतिलाई, यो जोडीलाई तपाईँ प्रभुले आज दुई शरीर होइन, दुई जीवन होइन, आज एउटै जीवन, एउटै शरीर बनाउनु भएको छ। प्रभु साँच्चै नै गन्ती 6 अध्यायको 24, 25, 26 पदको आधारमा हामीले आशिष दिएका छौँ। तपाईँ परमेश्वरले जोडीलाई आशिष दिनुहोस्। धन्यवाद यो सेवकाईको लागि, यो प्रबन्धको लागि तपाईँ प्रभुलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। प्रभु, अब उसो यो जोडीलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। पवित्र आत्मा परमेश्वरले उहाँहरूलाई बढाउनुहोस्, फुलाउनुहोस्, जिउन दिनुहोस्। रमाहटमा, आनन्दमा, सुन्दरतामा तपाईँ परमेश्वरले जोडीलाई परिवारमा स्थापित गर्नुहोस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। उनीहरूको कारणले मण्डलीमा, परिवारमा, संसारमा खुसी, आनन्द, शान्ति छाउन सकेको होस् पिता, हामी यही प्रार्थना गर्न चाहन्छौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी यहाँ हुने सबैजनासँग, विशेष आज प्रभु यो दम्पति जीवनमा जोडिने तपाईँको छोरा र छोरीसँग तपाईँ प्रभुको दोस्रो आगमन नभएसम्म सदा सर्वदा भइरहन्।
आमेन।
आमेन। धन्यवाद। Thank you. अबको कार्यक्रम सञ्चालकज्यूलाई सबै कुराहरू सिद्धिएको छ।
हुन्छ, अब समय तपाईँहरू बस्न सक्नुहुनेछ। Please have a seat है, बस्न सक्नुहुनेछ। अनि यो सकिसकेको छ है, प्रोग्राम अब फिनिस भइसकेको छ। अब चाहिँ उहाँहरूसँग चाहिँ तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ है। Okay, it's a time for to take pictures. If you want to take pictures with groom and bride, then you can take happily, okay? हुन्छ, जतिजना तपाईँहरू फोटो लिन चाहनुहुन्छ लिन सक्नुहुनेछ है। अनि गिफ्टका कुराहरू अनि जतिजनाले दिन चाहनुहुन्छ दिन सक्नुहुनेछ है। उपहारहरू तपाईँहरूले के ल्याउनु भएको छ है दुलहा र दुलहीको लागि तपाईँहरूले दिन सक्नुहुनेछ है। हुन्छ, हुन्छ, सबैलाई जय मसीह, जय मसीह। अब चाहिँ हामी एकदमै फ्रीली हामी उभिन सक्छौँ, हिँड्न सक्छौँ, उहाँहरूसँग बातचित गर्न सक्छौँ। तपाईँ दुईजना चाहिँ
कसले के गर्ने बन्द
केही समय चाहिँ यदि तपाईँहरू फोटो खिच्न चाहनुहुन्छ भने फोटो खिच्न सक्नुहुनेछ। अनि केही दिन चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले प्रेम स्वरूप दिन सक्नुहुनेछ है। हुन्छ, धन्यवाद।
के बन्द गर्दा हुन्छ होला है?
हजुर। पर्दैन त्यो साह्रो सार्नलाई। नसार्न। सिङ्गल सिङ्गल फोटो खिच्न लाउनु न पहिला क्यामेराम्यानलाई। होइन, सिङ्गल फोटै खिचेको छैन।
मन गर।
सम्पन्न भयो हाम्रो सम्पूर्ण। ल ल नाना।
हुन्छ, सबैजनालाई जय मसीह अनि धन्यवाद तपाईँहरूलाई। जसरी आज बुखारेस्ट नेपाली चर्चमा चाहिँ आज पहिलो पटक एउटा पवित्र विवाह भएको छ अनि यो विवाहमा चाहिँ तपाईँहरूले हेरेर भए पनि यसरी आशिष दिनुभएको छ। प्रार्थना गरिदिनुहोस् नव जोडीको लागि अनि यसरी नै आगामी दिनहरू पनि यो जोडीले चाहिँ एकदम असल राम्रो कुराहरू प्राप्त गर्न सकोस्। आजको लागि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई जो जतिले हेर्नुभयो, धेरै धन्यवाद अनि जय मसीह। आजको दिन तपाईँहरूको आशिषमय रहोस्।